नमस्कार सबैजनालाई। आज हामीले अर्को पुस्तक संभोग से समाधि की ओर ल्याएर उपस्थित भएका छौँ। आज हामी हजुरहरूलाई यही पुस्तकको सारांश पढेर सुनाउन गइरहेका छौँ। ओशोद्वारा लेखिएको संभोग से समाधि की ओर एक गहन र क्रान्तिकारी पुस्तक हो, जसले जीवनको आधारभूत ऊर्जा, यौन ऊर्जाको महत्त्व र यसको आध्यात्मिक रूपान्तरणको सम्भावनालाई व्याख्या गर्दछ। यस पुस्तकमा ओशोले धर्म, समाज र संस्कारले यौन ऊर्जा तथा प्रेममाथि लगाइएको प्रतिबन्धबारे प्रश्न उठाएका छन्। उहाँको विचारमा काम ऊर्जा प्रेम र ध्यानको पहिलो खुड्किलो हो। यसलाई पवित्र रूपमा स्वीकृति दिएर मात्र मानिस समाधिसम्म पुग्न सक्छ। पुस्तकले संभोगलाई केवल शारीरिक प्रक्रिया होइन, तर परमात्मासँगको साक्षात्कारको एक ढोका भएको दाबी गर्दछ। ओशोले यसमा यौन शक्तिको स्वाभाविक स्वीकार्यताको माध्यमबाट जीवनको गहिराई र आनन्दलाई अनुभव गर्न प्रेरित गर्नुहुन्छ। यसै पुस्तकका लेखक ओशोको छोटो परिचय। ओशोको जन्म 1931मा भएको थियो भने उहाँको मृत्यु 1990मा भएको थियो। उहाँलाई पहिले भगवान श्री रजनीश भनेर चिनिन्थ्यो। उहाँ एक भारतीय आध्यात्मिक गुरु हुनुहुन्छ। गुरुका साथसाथै विचारक र क्रान्तिकारी लेखक पनि हुनुहुन्छ। उहाँले परम्परागत धर्म, समाज र नैतिकताका मान्यताहरूलाई चुनौती दिँदै मानिसलाई स्वतन्त्रता र आत्मज्ञानतर्फ उन्मुख गराउनु भएको छ। ओशोका शिक्षाहरू ध्यान, प्रेम, जीवनशैली र मानव चेतनाको विकासमा केन्द्रित छन्। उहाँले मानिसको भौतिक र आध्यात्मिक जीवनलाई जोड्दै सम्पूर्णतामा बाँच्न प्रेरित गर्नुभएको छ। ओशोको लेखन, प्रवचन र ध्यान विधिहरूले लाखौं मानिसहरूको जीवनमा परिवर्तन ल्याएको छ। उहाँले आधुनिक युगका लागि ध्यानलाई एक सहज र वैज्ञानिक विधिका रूपमा प्रस्तुत गर्नुभएको छ। यस पुस्तकका प्रमुख विशेषताहरू। 1. प्रेम र स्वतन्त्रता। ओशोले प्रेमलाई सबैभन्दा पवित्र शक्ति मान्दै यसलाई स्वतन्त्रतासँग जोड्नु भएको छ। 2. ध्यानको विज्ञान। उहाँले ध्यानलाई जीवनको केन्द्रमा राख्दै ध्यानलाई सरल र प्रभावकारी बनाउने विभिन्न विधिहरूको विकास गर्नुभएको छ। 3. परम्परा विरुद्धको दृष्टिकोण। उहाँले परम्परागत धर्म र समाजको नक्कललाई अस्वीकार गर्दै व्यक्तिगत सत्यको खोजी गर्न प्रेरित गर्नुभएको छ। आउनुहोस्, उहाँका हजारौं लाखौं पुस्तकहरूमध्ये एउटा महत्त्वपूर्ण पुस्तक संभोग से समाधि की ओरको अध्याय अनुसारको सारांश सुनौ। अध्याय 1। संभोग परमात्माको सृजन ऊर्जा। प्रिय आत्मन, प्रेम के हो? बाँच्नु र जान्नु सजिलो छ, तर प्रेमलाई व्यक्त गर्नु अत्यन्त कठिन हुन्छ। जस्तै कुनै माछासँग सोधियो भने सागर के हो? माछाले भन्न सक्छ यही सागर हो, यो चारैतिर छ, तर यसलाई शब्दमा बयान गर्न भने कठिन हुन्छ। मानिसको जीवनमा जुन सर्वश्रेष्ठ छ, जुन सुन्दर छ र सत्य छ, त्यसलाई बाँच्न सकिन्छ, जान्न सकिन्छ, तर व्यक्त गर्न कठिन छ। तर दुःखद कुरा के छ भने जुन कुरा बाँच्नुपर्ने हो त्यसलाई मानिसले हजारौं वर्षदेखि केवल शब्दमा बयान गरिरहेका छन्। प्रेमका गीत गाइएका छन्, भजन गाइएका छन्, तर प्रेमका लागि मानिसको जीवनमा कुनै वास्तविक स्थान छैन। यदि गहिराईमा खोज्ने हो भने मानिसको मनभित्र प्रेमभन्दा बढी असत्य शब्दहरू केही छैन, किनभने धर्म र समाजले प्रेमलाई असत्य सिद्ध गरिदिएको छ। यो विडम्बना हो कि जसले प्रेमलाई रोकिदिएको छ उसैले प्रेमको रचना गरेको भ्रम छ। धर्मले प्रेमको नाममा मानिसको जीवनमा असत्य भर्न प्रयास गरिरहेको छ। म जहाँ जाउँ, जति पढौँ, मैले एकै कुरा देखेको छु, प्रेमको कुरा मात्र हुन्छ, तर प्रेम मानिसको जीवनबाट लगभग हराइसकेको छ।
धेरैजसो मानिसहरू प्रेमको चर्चा गर्छन्, तर वास्तविक प्रेमको कुनै अस्तित्व छैन। धर्म र समाजले प्रेमका सबै ढोकाहरू बन्द गरिदिएको छ। मानिसलाई प्रेममा पुग्नै नसकिने स्थितिमा पुर्याइएको छ। धर्मले मानिसलाई शिक्षण दिएको छ, मन जहर हो, तर सत्य के हो भने मन जहर होइन। संसारमा केही पनि जहर छैन। यो संसार परमात्माको सिर्जना हो। यहाँ सबै पवित्र छ, तर मानिसले परमात्माको अमृतलाई आफैले जहर बनाएको छ। यो बुझ्न महत्त्वपूर्ण छ, किनभने यो कुरा बुझ्न सकेनौँ भने भविष्यमा पनि मानिस प्रेमबाट वञ्चित हुनेछ। धर्म र शिक्षाको संस्कारको गलत शिक्षा। मानिसको जीवनमा जुन सुन्दर छ, सत्य छ, त्यसलाई दबाउन धर्म, समाज र शिक्षाले लामो समयदेखि सघाइरहेको छ। धर्मले प्रेमलाई केवल शब्दमा सीमित गरिदिएको छ, तर वास्तविक प्रेम जसले मानिसलाई परिपूर्ण बनाउन सक्छ, त्यसलाई अनुभव गर्ने ढोकाहरू बन्द गरिदिएको छ। मानिसले सोच्नुपर्छ के परमात्माले जुन शक्ति दिएर सृष्टि निर्माण गरेका छन्, त्यो शक्ति असत्य हुन सक्छ? सत्य यो हो कि प्रेम र यौन ऊर्जा नै जीवनको आधार हुन्। प्रेम त्यही यौन ऊर्जा हो जुन परिपक्व भएको रूप हो। कामलाई रोक्नु भनेको प्रेमको विकासलाई रोक्नु हो। कामबाट प्रेमको यात्रा। काम, यौन ऊर्जा, जसलाई समाजले पाप भनेको छ, वास्तवमा प्रेमको पहिलो खुड्किलो हो। धर्मले भनेको छ यौन पाप हो, तर यौन बिना प्रेमको अस्तित्व नै सम्भव छैन। यौन नै प्रेमको गङ्गोत्री हो। काम ऊर्जा रूपान्तरण भएर प्रेममा बदलिन्छ। जसरी कोइला हजारौं वर्षपछि हिरा बन्छ, त्यसरी नै काम ऊर्जा समय र रूपान्तरणपछि प्रेममा बदलिन्छ। तर धर्म र समाजले मानिसलाई काम ऊर्जा विरुद्ध लड्न सिकाएको छ। यसले मानिसलाई रोगी, दमनकारी र अधुरो बनाइदिएको छ। संभोग र समाधि, आध्यात्मिक अनुभव। संभोगको क्षणमा पहिलो पटक मानिसले समाधिको झलक पाएको हो। संभोगको समयमा मानिसको मन शून्य हुन्छ, विचार र चिन्ताहरू रोकिन्छन्। यही क्षणमा मानिसले अपार आनन्दको अनुभव गर्छ। यही अनुभवले मानिसलाई ध्यानको यात्रा सुरु गर्न प्रेरित गर्यो। संभोगको अनुभव अस्थायी हो, तर ध्यानले यो अनुभवलाई सतत बनाउन सक्छ। ध्यानले मानिसलाई अनन्त आनन्द प्रदान गर्न सक्छ। संभोग र समाधि मूलत एउटै अनुभवका दुई भिन्न रूप हुन्। ओशो भन्नुहुन्छ, ध्यान र समाधि संभोगको गहिरो रूप हो। कामलाई स्वीकार गर्नुपर्ने आवश्यकता। ओशोले मानिसलाई आग्रह गर्नुभएको छ कि यौनलाई पवित्र रूपमा स्वीकार गर्नुपर्छ। कामलाई ईश्वरीय शक्ति र जीवनको मूल आधार मान्नुपर्छ। कामलाई स्वीकार गर्दा मात्र यो पवित्र र रूपान्तरणीय हुन्छ। जब दुई प्रेमी यौन मिलनमा हुन्छन्, तब उनीहरूले परमात्माको सिर्जना क्षमतालाई महसुस गर्न सक्छन्। संभोगको अनुभवले मानिसलाई ध्यान र समाधिको मार्गतर्फ लैजान सक्छ। यसलाई पापको रूपमा हेर्ने गलत दृष्टिकोणले प्रेमलाई नष्ट गरेको छ। पहिलो अध्यायको निष्कर्ष। ओशोले अन्तमा भन्नुहुन्छ, जीवनको सम्पूर्णतामा स्वीकृति दिनुहोस्। काम ऊर्जा नै परमात्माको सृजन शक्ति हो। यसलाई स्वीकार गर्न सिक्नुहोस्। पूर्ण स्वीकृति प्रेमको पहिलो खुड्किलो हो। काम स्वीकार गर्दा मात्र मानिस प्रेम र समाधिको गहिराईमा पुग्न सक्छ। हस् त, आज हामीले संभोग से समाधि की ओर को पहिलो अध्याय संभोग परमात्मा की सृजन ऊर्जाको सारांश प्रस्तुत गर्यौं। हामी फेरि अरू अध्यायहरू लिएर आउने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। नमस्कार।